नमस्कार आदरणीय महानुभावहरू, आज म रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र पोखरामा छु र चाहिँ हामीले नियमित रूपमा कोभिडको अपडेट यो रेडियो नेपालको यो संस्थाबाट चाहिँ हामीले चाहिँ गर्ने गरेको छौँ। त्यसै सन्दर्भमा आज हामी यो गण्डकी प्रदेशको कोभिडको अपडेट म यहाँलाई ब्रिफली दिन चाहन्छु र चाहिँ त्यस पछाडि हाम्रो हरि गिरिज्यू मसँग हुनुहुन्छ, उहाँले चाहिँ अरू सान्दर्भिक विषयमा चाहिँ उहाँले मलाई प्रश्न सोध्नुहुनेछ र चाहिँ हाम्रो रेडियो टक सुरु हुन्छ। सबभन्दा पहिले मैले यहाँलाई आजसम्मको चाहिँ हाम्रो गण्डकी प्रदेशको यो तथ्याङ्कगत मैले अपडेट यहाँलाई राखौँ। आजसम्म कुल हाम्रो पिसिआरको टेस्टको लागि चाहिँ सङ्कलित नमुनाको सङ्ख्या चाहिँ 1,18,067 पुगेको छ भनेदेखि सङ्क्रमितको सङ्ख्या 14,059 पुगेको छ। त्यस्तै निको भएको व्यक्तिहरूको सङ्ख्या 12,166 छ भनेदेखि सक्रिय सङ्क्रमितको सङ्ख्या चाहिँ 1705 छ गण्डकी प्रदेशमा। र मैले यहाँलाई जानकारी गरौँ, यो 1705 जुन सङ्ख्या छ त्यो मध्येको 70.02% कास्की जिल्लामा छ। कास्की जिल्लाको पनि खास गरी पोखरा महानगरपालिकामा छ। यसै अर्थमा हामीले चाहिँ हाम्रो प्रयास, हाम्रो क्षमता र चाहिँ हाम्रो फोकस चाहिँ अहिले कास्की जिल्लालाई सुरक्षित बनाउनको लागि चाहिँ लागिराखेको छौँ भनेदेखि अझ अहिलेसम्म चाहिँ यो 1,18,067 सङ्कलित नमुनामध्ये नेगेटिभ आउने यो व्यक्तिहरूको सङ्ख्या चाहिँ 1,04,008 पुगेको छ भनेदेखि दुःखद रूपमा हाम्रो प्रदेशमा मृत्यु हुनेको सङ्ख्या चाहिँ 188 पुगेको छ। गत 24 घन्टाको चाहिँ विवरण हेर्ने हो भनेदेखि हामीसँग 491 हामीले स्याम्पल टेस्ट गरेकोमा 40 जना सङ्क्रमित देखिनु भएको छ। 40 जना मध्ये 33 जना चाहिँ कास्कीको हुनुहुन्छ, 4 जना स्याङ्जाको हुनुहुन्छ भनेदेखि 3 जना तनहुँको हुनुहुन्छ। र चाहिँ निको भएर जाने व्यक्तिको सङ्ख्या गत 24 घन्टामा 70 जना पुगेको छ भनेदेखि अहिलेसम्म हालसम्म होम आइसोलेसनमा बस्ने गण्डकी प्रदेशमा व्यक्तिहरूको सङ्ख्या 1522 छ भनेदेखि यो 491 मध्ये 451 जना नेगेटिभ आउनुभएको छ र 24 घन्टामा 1 जनाको मृत्यु भएको अवस्था छ। र चाहिँ आदरणीय महानुभावहरू, यहाँलाई मैले जानकारी गराउँ, गण्डकी प्रदेशमा हाम्रो स्वास्थ्य निर्देशनालयले विभिन्न बिरामीहरूको चाहिँ समस्या र जिज्ञासाहरूलाई पुरा गर्नको लागि चाहिँ हाम्रो हेलो डक्टर भन्ने प्रोग्राम सुरु गरेको छौँ। त्यहाँ चाहिँ बिहान 7 बजीदेखि बेलुकी 7 बजीसम्म चाहिँ यहाँले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ भनेदेखि मनोपरामर्शकर्ता सहितको हाम्रो हेलो डक्टर 1092 पैसा नलाग्ने फोनमा चाहिँ हामीले यो परामर्शदातालाई पनि राखेको छौँ। एउटै कोठामा मेडिकल डक्टर र परामर्शदातालाई राखेर चाहिँ सम्पूर्ण यो कोभिडको निको भएको बिरामीहरू र अहिलेको सक्रिय सङ्क्रमित बिरामीहरूलाई चाहिँ सेवा दिने हाम्रो प्रयास जारी रहेको छ। धन्यवाद। म अब यो कार्यक्रम हाम्रो हरिगिरिज्यूलाई चाहिँ म ह्यान्डओभर गर्छु र उहाँसँग मेरो चाहिँ रेडियो टक प्रोग्राम चाहिँ सुरु हुन्छ। धन्यवाद।
श्रोताहरू, अहिले भर्खरै हामीले गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्माबाट केही पृष्ठभूमि, गण्डकी प्रदेशमा अहिले पछिल्लो पटक कोभिडको अवस्था कस्तो छ, निको हुनेको सङ्ख्या कस्तो रहेको छ र सङ्क्रमितको दर कसरी बढेको छ र साथसाथै होम आइसोलेसनदेखि लिएर क्वारेन्टाइनको अवस्थाको बारेमा पनि उहाँले पछिल्लो अपडेट गराउनु भएको थियो। त आदरणीय श्रोताहरू, कार्यक्रम गण्डकी संवादमा यहाँहरू सबैलाई हार्दिक हार्दिक नमस्ते। प्राविधिक मित्र प्रवीण लामिछानेका साथै कार्यक्रम सञ्चालक म हरिगिरीको तर्फबाट प्रत्येक साताको यो समयमा रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराबाट प्रसार हुने कार्यक्रम गण्डकी संवादमा हामीले विभिन्न व्यक्ति तथा व्यक्तित्व अनि महानुभावसँग यो कार्यक्रममा छलफल गर्ने गर्दछौँ। विभिन्न सरोकार भएका विषयहरूमा हामीले केन्द्रीकृत भएर यो कार्यक्रमलाई तयार पार्ने गर्दछौँ। आजको कार्यक्रममा श्रोताहरू, गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्मासँग मैले पछिल्लो अवस्था कोभिडको के रहेको छ, गण्डकी प्रदेशमा यसबाट बच्नका लागि स्वास्थ्य निर्देशनालयले के कस्तो प्रयास गरिरहेको छ र साथसाथै होम आइसोलेसनको सङ्ख्यामा कतिको वृद्धि भएको छ र कोभिड नियन्त्रण गर्नका लागि गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले के कस्तो कदमलाई चालेको छ र बिरामीहरूको अवस्थालाई कसरी मध्यनजर गरिरहेको छ, यो बारेमा केही जिज्ञासा आजको कार्यक्रममा राख्ने भएको छु। सबैभन्दा पहिले त डाक्टर साहब विनोद बिन्दु शर्माज्यूलाई यो कार्यक्रममा म स्वागत गर्दछु।
धन्यवाद।
त मैले अघि केही कुराहरू भनि पनि सकेको छु डाक्टर साहब, होइन? अब गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयको निर्देशक एउटा जिम्मेवार तहमा रहिरहँदा यो महामारी जुन चाहिँ विश्वव्यापी रूपमा रहेको महामारी कोभिड-19 हो, हामी पछिल्लो अपडेटमा पनि छौँ र यसमा गण्डकी प्रदेशले अहिले के कस्तो किसिमको समन्वय गरिरहेको छ र बिरामीहरूको अवस्था के कस्तो छ, पहिला यहीँबाट सुरु गरौँ न।
हजुर, मैले खास गरी बिरामीकै कुराकानी गर्ने हो भनेदेखि हाम्रो गण्डकी प्रदेशमा कुल 14,059 जनालाई सङ्क्रमण भएकोमा चाहिँ 12,166 जना निको भएर घर जानुभएको छ। त्यस्तै हामीसँग सङ्क्रमित केसहरूमा 1705 जना हुनुहुन्छ र चाहिँ त्यो मध्ये घरमा बस्नेको सङ्ख्या चाहिँ 1522 छ। लगभग हाम्रो 200को हाराहारीमा पुग्न पुग 200को हाराहारीमा चाहिँ अहिले चाहिँ हाम्रो आइसोलेसन सेन्टरहरूमा हुनुहुन्छ र चाहिँ हाम्रो आइसोलेसन सेन्टरमा भएको बिरामीहरूलाई हाम्रो प्राविधिक चिकित्सकहरू र नर्सिङ स्टाफहरूले चाहिँ निगरानी गर्नुभएको छ र उपचार उपलब्ध गराउनु भएको छ भनेदेखि अरू जो होम आइसोलेसनमा बस्नुभएको बिरामी हुनुहुन्छ उहाँहरूलाई उहाँहरूको कन्सर्न, उहाँको सेवा स्वास्थ्यको अवस्थामा जटिलता आउन सक्छ र उहाँको स्वास्थ्यका जिज्ञासाहरू हुन सक्छन्। यी सबै कुराहरूलाई एड्रेस गर्नको लागि चाहिँ गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले हेलो डक्टर भन्ने एउटा प्रोग्राम सुरु गरेको छ। त्यसमा 1092 नम्बरको 4 अङ्कको चाहिँ पैसा नलाग्ने फोन toll free number चाहिँ हामीले चाहिँ इस्टाब्लिस गरेको छौँ।
toll free number
त्यहाँ चाहिँ कोही पनि बिरामीले चाहिँ कोभिडसँग सम्बन्धित चाहिँ जिज्ञासाहरू र आफ्नो अवस्थाको बारेमा चाहिँ सोध्ने जानकारी गर्न सक्नुहुन्छ। प्लस यो फोन नम्बरमा फोन गर्दा के फाइदा हुन्छ भनेदेखि तपाईँको अवस्था के छ डक्टरले एसेस गर्नुहुन्छ। तपाईँले नआत्तिकन घरमा बस्नुपर्ने अवस्था हो कि अथवा हस्पिटलमा आएर चाहिँ चेक गराउँदा राम्रो हुने अवस्था हो कि अथवा तुरुन्तै हस्पिटलमा आउनुपर्ने अवस्था हो, त्यो थाहा हुन्छ। त्यो थाहा भइसकेपछि हाम्रो सम्बन्धित डक्टरले जसले फोन रिसिभ गर्नुहुन्छ उहाँले तत्कालै हस्पिटलमा आउने हो भनेदेखि कुन हस्पिटलमा जाने हो, कुन हस्पिटलमा बेड खाली छ, कुन हस्पिटलमा भेन्टिलेटर खाली छ अथवा आइसियुको बेड कहाँ कस्तो अवस्थामा छ भन्ने कुरो उहाँसँग सबै डेटा, रियल टाइम डेटा उहाँको मोनिटरमा हुन्छ र उहाँले चाहिँ सम्बन्धित हस्पिटलमा चाहिँ खबर गरिदिनुहुन्छ। र चाहिँ उहाँलाई उदाहरणको लागि चाहिँ लमजुङबाट कोही आउँदै हुनुहुन्छ भनेदेखि तपाईँले अहिलेको हस्पिटलको डेटा अनुसार चाहिँ तपाईँ मणिपाल हस्पिटलमा जानुहोस् अथवा गण्डकी मेडिकल कलेजमा जानुहोस् अथवा गण्डकी हस्पिटलमा आउनुहोस् भनेर चाहिँ भनिदिनुहुन्छ। र त्यो भनिसकेपछि गण्डकी हस्पिटलमा पठाउने हो भनेदेखि गण्डकी हस्पिटलको चाहिँ सम्पर्क व्यक्तिको नम्बर र नाम त्यहाँ छ र उहाँले फेरि बिरामीलाई त्यो सल्लाह दिनुहुन्छ। त्यही कुरो गण्डकी हस्पिटलको चाहिँ सम्पर्क व्यक्तिलाई फोन गरेर चाहिँ यस्तो मान्छे लमजुङबाट आउँदै हुनुहुन्छ, तपाईँले चाहिँ ख्याल गर्नुहोस् भनेर चाहिँ यो सम्पर्क सूत्रको काम गर्नुहुन्छ भनेदेखि अर्को बिरामीहरूको खालि यो शारीरिक अवस्था, यो साइन सिम्टमको कुराहरू, लक्षण र चाहिँ चिन्हहरूको हिसाबले मात्र नभइकन मनोसामाजिक परामर्श दिनुपर्ने अवस्थाको चाहिँ कुनै बिरामी हुनुहुन्छ अथवा निको भएको चाहिँ हाम्रो बिरामीहरू हुनुहुन्छ भनेदेखि उहाँलाई सहजीकरण गर्नको लागि चाहिँ त्यही 1092 नम्बरको टेलिफोनमा गरेर एउटा फोन त्यही नम्बरमा एउटा फोन काउन्सिलरलाई जान्छ, परामर्शदातालाई जान्छ, अर्को फोन चाहिँ डक्टरलाई जान्छ र एउटै कोठामा डक्टर र काउन्सिलरले चाहिँ बिहान 7 बजीदेखि बेलुकी 7 बजीसम्म चाहिँ यो सेवा उपलब्ध गराउनुहुन्छ।
हजुर
यो हामीले बिरामीको सहजीकरणको लागि, बिरामीलाई निगरानी बढाउनको लागि, बिरामीको आवश्यकता पुरा गर्नको लागि चाहिँ यो संरचना विकास गरेको।
हजुर, जो जे गर्नुभयो यसको लागि त राम्रो छ। एकपटक हामी अहिले त 10 महिनाको समय अवधिमा पनि आइसकेका छौँ। कोभिड-19ले हामीलाई जुन तरिकाले सताएको थियो, विश्वव्यापी महामारीको रूपमा जाँदाखेरि हामी कतिपय अवस्थामा चाहिँ तितर बितर पनि हुनु पर्यो र कतिपय अवस्थामा हाम्रो आफूले पनि गर्दा गर्दै पनि कति दोषहरू प्राप्त गर्नु पर्यो होइन, त्यो त डाक्टर साहब आफैलाई पनि थाहा छ।
हजुर।
अब यो पछिल्लो पटक त अलिकति कोभिड-19 थोरै थोरै नियन्त्रणमा आएको हो कि अर्थात् हामीले सजगता बढी अपनाएका हौँ, तपाईँले के भेट्नुभयो?
यो एउटा चाहिँ हाम्रो खास गरी गण्डकी प्रदेशको चाहिँ ग्राफ हेर्ने हो भने अहिले राम्रोसँग चाहिँ तल खस्कँदैछ जुन हामी चाहन्छौँ। त्यो चाहिँ यसको एउटा अवस्था के हो भनेदेखि हामीले सुरुकै दिनदेखि अहिलेसम्म हेर्ने हो भनेदेखि हाम्रा संरचनाहरू, हाम्रा जिल्लाका स्वास्थ्यका अधिकारीहरू र स्वास्थ्यका निकायहरू यति सक्रिय छन् कि हामीले क्वारेन्टाइनको व्यवस्थापनमा हाम्रो पहुँच पुगेको छ, आइसोलेसनको व्यवस्थापनमा हाम्रो पहुँच पुगेको छ, हामीले ल्याबको कार्यक्रमलाई व्यवस्थित गरेको छौँ। कुनै पनि प्रदेशमा एउटै सिङ्गल प्रदेशमा 334 जना प्रयोगशाला कर्मीहरूलाई चाहिँ ट्रेनिङ दिएर स्वाब सङ्कलन गर्न हाम्रो पालिका पालिकामा हाम्रो प्रयोगशाला कर्मीहरू हुनुहुन्छ। त्यस्तै 28 जना प्रयोगशाला कर्मीहरू PCR टेस्टको लागि चाहिँ भित्र हुनुहुन्छ। त्यो चाहिँ एक हप्ता, 2 हप्ता, 1 महिना, 2 महिना होइन कि महिनौदेखि हामीले यो काम चाहिँ व्यवस्थित गरेको छौँ। सूचना व्यवस्थापनको लागि चाहिँ हामीले हेर्ने हो भनेदेखि एउटा सिङ्गल डेमा एक दिनमा हामीले 6वटा फर्मेटमा चाहिँ हामीले चाहिँ सूचना डिसिमिनेट गर्छौँ। उदाहरणको लागि हामीले चाहिँ प्रत्येक दिन हाम्रो यो प्रेस विज्ञप्ति निकाल्छौँ। कुनै एउटा टिपिकल डेमा चाहिँ कुनै कुनै दिनमा हामीले 12वटासम्म चाहिँ हामीले सूचना यो प्रेस विज्ञप्ति निकालेको छौँ। मैले यहाँलाई जानकारी गराउँ, दसैँको दिनमा पनि हामीले 9वटा प्रेस विज्ञप्ति निकालेको छौँ। हामीलाई थाहा छ कि हाम्रो टिका हाम्रो रमाइलो भन्दा महत्त्वपूर्ण चाहिँ होटलमा 50-60 जना आइसोलेसनमा 50-60 जना बिरामीहरू बसेको चाहिँ अवस्थालाई हाम्रो एउटा सूचना निस्क्यो भने उहाँ घर पुग्नुहुन्छ र घरको मान्छेहरूसँग चाहिँ दसैँ मनाउन सक्नुहुन्छ। यो हाम्रो चाहिँ शुभचिन्ता सहित
नागरिकको स्वास्थ्यमा चाहिँ
स्वास्थ्यमा ख्याल गरेर चाहिँ हामीले त्यो गरेको छौँ भनेदेखि प्रत्येक दिन हामीले प्रेस विज्ञप्ति, प्रत्येक दिन प्रेस वक्तव्य, 24 घन्टाको चाहिँ न्युज लेटर इस्यु गर्छौँ। प्रत्येक दिन हामीले सोसियल मिडियामा चाहिँ हामीले चाहिँ यो मेसेजहरू डिसिमिनेट गर्छौँ। हाम्रो गण्डकी स्वास्थ्य भन्ने मोबाइल एप छ, त्योबाट हामीले प्रत्येकको हात हातमा चाहिँ हामीले यो सूचना पुर्याएको छौँ भनेदेखि वेबसाइटबाट राखेको छौँ। र चाहिँ हामीले केही पनि गर्छौँ भनेदेखि प्रत्येक हप्ता चाहिँ न्युज लेटर हामीले चाहिँ इस्यु गर्छौँ। र तपाईँलाई थाहा छ हाम्रो गण्डकी प्रदेशको 86वटा विभिन्न सञ्चार माध्यमहरूबाट चाहिँ यो सूचना चाहिँ घर घरमा व्यक्ति व्यक्तिमा पुर्याउन चाहिँ अहोरात्र एक महिना होइन, 2 महिना होइन, गएको माघको 12 गतेदेखि अहिलेसम्म हामीले कन्टिन्यू गरेको छौँ। त्यही भएर चाहिँ गण्डकी प्रदेशको चाहिँ व्यवस्थापनको हिसाबले हेर्ने हो भनेदेखि यी सबै कुराले चाहिँ यो सञ्चारको कुराहरू, ल्याबको कुराहरू, क्वारेन्टाइन आइसोलेसनको कुराहरूले मानिसहरू चाहिँ यो चाहिँ सचेत भएको छन् र चाहिँ उनीहरूले व्यवहार परिवर्तन गरेको हुनाले चाहिँ अहिलेको यो केस घटेको हो। त्यही भएर चाहिँ हामीले यो बाई चान्स यस्तो भएको होइन कि बाई डिजाइन, हाम्रो चाहिँ कार्यक्रमहरूको डिजाइनको कारणले पनि अहिलेको केस घट्दै अवस्थामा छ र आशा गरौँ यो चाहिँ यो घट्दो क्रमलाई चाहिँ हामीले मेन्टेन गर्न सकौँ।
हजुर, यहाँले महत्त्वका साथ त्यो व्यवस्थापनको कुरा गरिरहँदाखेरि कुनै समयमा केही बिचको समयमा जस्तो कि पोखरामा चाहिँ जति कोभिडका बिरामीहरू चाहिँ सङ्क्रमितहरूको, जस्तो ठ्याक्कै सङ्क्रमित पनि नभनौँ होइन, जसलाई श्वास प्रश्वासमा समस्या आयो र ज्वरो पनि आएको छ, त्यस्ता बिरामीहरूलाई चाहिँ तत्कालै चाहिँ एम्बुलेन्सको सहायताबाट अर्थात् चाहिँ अरू सवारी साधनको सहायताबाट चाहिँ सम्बन्धित अस्पतालमा चाहिँ लैजानु पर्ने त्यो परिस्थितिमा पनि कतिपय अस्पतालहरूले चाहिँ त्यस्ता बिरामीहरूलाई चाहिँ ग्रहण नगरेको अर्थात् चाहिँ लिन नमानेको अवस्था पनि थियो होइन। यो बारेमा यहाँ पनि जानकार हुनुहुन्छ होला होइन। अहिले पछिल्लो पटकको यो अवस्थालाई यहाँले चाहिँ कसरी सल्टाउनु भयो त?
एकदम राम्रो कुराकानी। यो मेजर अन्डरटेकिङमा हामीले जति काम गरेको छौँ त्यो अनुसारको प्रभाव नआएको हुनसक्छ, हाम्रा केही कमजोरीहरू भएको हुनसक्छ र चाहिँ हामीले यो कार्यक्रम गर्ने क्रममा जस्तो 14,000 मानिसहरूलाई व्यवस्थापन गर्ने क्रममा एका दुई छिटपुट घटना घटेको हुनसक्छ, त्यो चाहिँ दुःखद घटना हो। र चाहिँ एउटा घटना घट्यो भने पनि त्यो व्यक्तिको लागि चाहिँ 100% हो, 100% हो, त्यो परिवारको लागि चाहिँ 100% हो। यो अवस्थालाई चाहिँ हृदयङ्गम गरेर चाहिँ हामीले अहिले हेर्नुभयो भनेदेखि हाम्रो प्रत्येक हस्पिटलहरूमा खास गरी 100 बेडभन्दा बढी बेड भएको हस्पिटलहरूको चाहिँ हाम्रो अहिले संयन्त्र बनेको छ। म त्यसको चाहिँ एउटा संयोजक, यो सहजीकरण हस्पिटल व्यवस्थापन गर्ने एउटा सहजीकरणको चाहिँ सहजीकरण गर्ने चाहिँ म चाहिँ यो सहजीकरण गर्ने चाहिँ एउटा संयोजकको रूपमा छु भनेदेखि हामीले अहिले हस्पिटलहरूको सबै संयोजकहरू, फोकल पोइन्टहरू, उहाँको फोन नम्बरहरू र हस्पिटलको सबैको विवरण चाहिँ हामीसँग छ। र अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि जम्मा 200को हाराहारीमा मात्रै प्रदेशभरिमा चाहिँ हस्पिटलमा चाहिँ हुने भएको अवस्था छ। त्यही भएर अहिले हामीले हाम्रा हस्पिटलका बेडहरूलाई चाहिँ इन्ट्याक्ट राखेको छौँ, तयारी अवस्थामा राखेको छौँ। तर जति बेडहरू छ, जस्तो हाम्रो सरुवा रोग अस्पताल लेखनाथमा चाहिँ 50वटा बेड हामीले तयारी बनाएर राखेको छौँ, त्यहाँ 3-4 जना बिरामी मात्रै हुनुहुन्छ। गण्डकी हस्पिटलको अवस्था पनि त्यस्तै छ, हाम्रो तयारी र बिरामीको अवस्था चाहिँ कम भएको अवस्था छ। तर त्यो हुँदाहुँदै पनि थोरै सङ्ख्यामा बिरामी भए पनि जटिलतामा गएको हो भनेदेखि यो सिरियस अवस्था हुनसक्छ। त्यही भएर हाम्रो फोकस भनेको चाहिँ अब सामान्य केसहरू जो घरमा आइसोलेसनमा स्वस्थ रूपमा चाहिँ स्वस्थ लाभ गरिराख्नु भएको छ, उहाँको घरको इन्भाइरोमेन्टमा सुरक्षित बसेर चाहिँ स्वास्थ्य लाभ गर्नुभएको छ, त्यो उहाँलाई हामीले हेलो डक्टरबाट चाहिँ सहयोग गर्छौँ, काउन्सिलरबाट सहयोग गर्छौँ भनेदेखि जटिलता आउँदा साथ उहाँलाई रेस्क्यु गर्ने, हस्पिटलमा ल्याउने र उहाँहरूको म्यानेजमेन्ट गर्ने काममा हामी फोकस भएर लागेको।
हजुर, जस्तो हेलो डक्टर यहाँले चाहिँ सञ्चालनमा ल्याएको कति समय भयो, अर्थात् यो हेलो डक्टर सञ्चालनमा ल्याइसकेपछि 24 घन्टामै यो सेवा प्राप्त हुन्छ नागरिकहरूलाई?
24 घन्टामा, 24 घन्टाभरि हुँदैन। मैले यहाँलाई जानकारी गराउँ, हेलो डक्टर हामीले चाहिँ जब लकडाउन सुरु भएको थियो चैतमा, लकडाउन सुरु भएको लगतै हामीले लकडाउन सुरु हुँदाखेरि हरेक हस्पिटलका ओपिडी पनि बन्द भएको अवस्था थियो।
चैत 11 मा
त्यसलाई चाहिँ परिपूर्ति गर्नको लागि चाहिँ विशेष स्वास्थ्यका समस्या र जिज्ञासालाई एड्रेस गर्नको लागि चाहिँ त्यो बेलामा हामीले यही नम्बर 1092 नम्बरको चाहिँ हेलो डक्टर सुरु गरेको थियौँ र चाहिँ बिचमा हस्पिटल खुलेपछि हामीले चाहिँ त्यसलाई चाहिँ थाती राखेको थियौँ। अहिले फेरि जुन होम आइसोलेसनमा बस्ने बिरामीको सङ्ख्या बढेको हुनाले हामीले फेरि यो सुरु गरेको छौँ र यसलाई चाहिँ 24 घन्टामा होइन, बिहान 7 बजीदेखि बेलुकी 7 बजीसम्म हाम्रो डक्टरहरूले चाहिँ फोन रिसिभ गर्नुहुन्छ र एड्रेस गर्नुहुन्छ, समस्या एड्रेस गर्नुहुन्छ। त्यस्तै बिहान 7देखि बेलुका 7 बजीसम्म हाम्रो मनोसामाजिक परामर्शदाताहरू पनि त्यहाँ चाहिँ उपलब्ध हुनुहुन्छ।
हजुर, जस्तो कि प्रदेश अस्पताल लेखनाथमा चाहिँ स्थापना गरिएको छ र त्यो अपरेसन नै गइरहेको छ होइन, रनिङ अवस्थामा छ होइन। त्यसमा 50 बेडहरूको चाहिँ व्यवस्थापन गरिएको छ र सम्बन्धित डाक्टर पनि राखिएको छ। डाक्टर चिकित्सकहरू कति रहनुहुन्छ त्यहाँ?
त्यहाँ चाहिँ हाम्रो चिकित्सकहरू चाहिँ अहिले 9 जना हुनुहुन्छ। आज मात्रै त्यहाँको कार्यकारी प्रमुख, कार्यकारी चिकित्सक जुन फिजिसियन हुनुहुन्छ, उहाँले चाहिँ म यहाँ आउनुभन्दा लगभग 10 मिनट अगाडि मन्त्रालयमा चाहिँ नियुक्ति लिएर अहिले चाहिँ उहाँ सायद बाटोमा जाँदै हुनुहुन्छ। उहाँ चाहिँ पुग्दै हुनुहुन्छ भनेदेखि त्यहाँ अलरेडी काम गरिराखेको चाहिँ 9 जना मेडिकल अफिसर हुनुहुन्छ र चाहिँ अब यो जुन एमडिजिपी गरेको चाहिँ डक्टर जाँदै हुनुहुन्छ, उहाँले चाहिँ लिड गर्नुहुन्छ र चाहिँ त्यहाँको अहिलेको सुरुको अवस्थामा चाहिँ त्यहाँ 31 जना स्टाफहरू टोटल फार्मेसीको, मेडिकल ल्याबको, रेडियोलोजीको सबै फ्याकल्टीको गर्दा 31 जना हुनुहुन्थ्यो भनेदेखि अहिले हामीले थप 8 जना मेडिकल अफिसरहरू चाहिँ हामीले त्यहाँ पठाएको छौँ भनेदेखि एकजना जुन कार्यकारी प्रमुख अहिले जाँदै हुनुहुन्छ। त्यही भएर अहिले त्यहाँको केस र चाहिँ ह्युमन रिसोर्सको म्यानेजमेन्टको हिसाबले हेर्ने हो भनेदेखि हामी ढुक्क हुने अवस्थामा छौँ। तर यो चाहिँ यो अवस्था सधैँको लागि ढुक्क हुने अवस्था होइन, किनभनेदेखि हामीले अरू विदेशका देशहरूको चाहिँ रेफरेन्स लिने हो भनेदेखि यो सेकेन्ड वेभ आउन सक्छ। यो केस अहिले घट्दै गएर यो ढुक्क हुने अवस्था होइन।
इटालीमा चाहिँ फर्किँदैछ भन्ने कुराहरू आइरहेको छ होइन,
अरू धेरै देशमा चाहिँ यसरी फर्किरहेको छ। ती देशहरूको चाहिँ दृष्टान्तलाई लिने हो भनेदेखि अहिले ग्राफ घट्दै जाँदाखेरि हाम्रो तयारीमा हाम्रो एनर्जी लाग्नुपर्छ। त्यही भएर हामी ढुक्क हुने होइन कि अझ सचेत भएर चाहिँ यसको तयारीमा चाहिँ हामी लाग्नुपर्ने अवस्था छ।
हजुर, जस्तो लेखनाथमा खुलेको प्रदेश अस्पताल जुन चाहिँ प्रदेश स्केलको चाहिँ त्यो जुन चाहिँ अस्पतालमा अत्याधुनिक सेवा अनि सुविधा भनौँ न त्यहाँबाट प्रदान हुनुपर्नेमा अहिले त 50 बेड मात्र छ। अब 50 बेडमा चाहिँ सामान्य अब रेडियोलोजी भनेको चाहिँ सामान्य अब अरू अस्पतालले पनि राख्न सक्ने तागत राख्ने अवस्था रह्यो त्यो होइन। त्यसलाई चाहिँ अत्याधुनिक बनाउनका लागि यहाँको तहबाट के प्रयास भइरहेको छ त्यहाँबाट?
एकदम राम्रो, मैले साह्रै राम्रो कुराकानी गरेँ। एउटा सन्दर्भ मैले यहाँलाई जानकारी गरौँ। जब यो कोभिडको सन्दर्भ सुरु भयो, गण्डकी प्रदेश नै यस्तो प्रदेश हो जहाँ चाहिँ सङ्घीय सरकारलाई अब हाम्रो प्रत्येक प्रदेशमा चाहिँ सङ्क्रामक रोग हस्पिटल हुनुपर्छ, कम्युनिकेबल डिजिज हस्पिटल हुनुपर्छ भनेर चाहिँ हामीले डिजाइन गऱ्यौँ। त्यसको चाहिँ स्ट्रक्चर डिजाइन गऱ्यौँ, त्यसको डिपार्टमेन्टहरू डिजाइन गऱ्यौँ र त्यसको कस्ट एस्टिमेट गऱ्यौँ। त्यो गर्दाखेरि लगभग 2 अरब 34 करोड रुपियाँ लाग्छ भनेर चाहिँ कस्ट आयो। त्यो हामीले चाहिँ यहाँको गण्डकी प्रदेश सरकारको सँग चाहिँ प्रस्तुत गऱ्यौँ। अनि उहाँले चाहिँ यो कन्सेप्ट थियो ठिक हो, तर चाहिँ यो रकमको हिसाबले चाहिँ हामीले केन्द्रमा लानुपर्छ भनेर चाहिँ गण्डकी प्रदेश सरकारले केन्द्रमा रेफर गर्यो। केन्द्रमा रेफर भइसकेपछि यो राम्रो आइडिया हो, यो कन्सेप्ट चाहिँ एकदम व्यवहारिक हो र टाइमली यो कन्सेप्ट आएको छ भनिसकेपछि त्यसैको आधारमा केन्द्रीय सरकारले चाहिँ सबै प्रदेशमा सङ्क्रामक रोग हस्पिटल हुनुपर्छ भनेर चाहिँ निर्णय गरेको छ र चाहिँ सबै प्रदेशहरूमा 50 बेडको लागि चाहिँ दरबन्दी सहितको चाहिँ स्वीकृत गरिसकेको अवस्था छ। तर गण्डकी प्रदेशमा चाहिँ हामीले 50 बेड प्रदेश सरकारले बनाउँछ, 50 बेड केन्द्र सरकारको गरेर हामीले 100 बेडको बनाउँदैछौँ। त्यसको संरचना चाहिँ 100 बेडको एउटा सङ्क्रामक रोगको हस्पिटलमा के के डिपार्टमेन्ट हुनुपर्छ अनि त्यसमा ह्युमन
विशेषज्ञ सेवा कसरी दिने,
त्यसमा त्यो डिपार्टमेन्टमा कस्तो किसिमको चाहिँ विशेषज्ञहरू चाहिन्छ, ह्युमन रिसोर्सको अवस्था कस्तो हुनुपर्छ र एउटा सङ्क्रामक रोग हस्पिटल जिल्ला अस्पतालको रूपमा होइन कि यो प्रदेशलाई नै हेर्ने, प्रदेशलाई नै प्रदेशभरिको सङ्क्रामक रोगहरूलाई चाहिँ व्यवस्थापन गर्ने हस्पिटल भएको हुनाले त्यसमा उपकरणको अवस्था कस्तो हुनुपर्छ भनेर चाहिँ त्यो डिजाइन भइसकेको छ। र यो क्रममा चाहिँ हामीले त्यहाँ यो जहाँ अहिले सरुवा रोग अस्पताल छ त्यहाँबाट 100 रोपनी जग्गा चाहिँ यो हस्पिटलको लागि भनेर चाहिँ प्राप्तिको प्रक्रियामा छ, अन्तिम टुङ्गोमा पुगेको छ र चाहिँ हामीसँग त्यसको डिजाइनहरू सबै आइसकेको छ र यो वर्ष चाहिँ हामीलाई त्यो हस्पिटल बनाउनको लागि चाहिँ सुरुवाती रकम 8 करोड रुपियाँ हामीसँग आइसकेको अवस्था छ र यसलाई चाहिँ हामीले कन्टिन्यू लान्छौँ। यो एउटा हाम्रो एउटा महत्त्वको प्रोजेक्टको रूपमा चाहिँ हामीले लिएको छौँ।
हजुर, अब यहाँ चाहिँ अब प्रदेशको एउटा निर्देशक तहमा काम गरिरहँदा फेरि आफै पनि डाक्टर हुनुहुन्छ होइन, यो पछिल्लो पटक हामी जुन महामारीको चपेटामा पऱ्यौँ र जुन शास्ति नागरिकले अर्थात् चाहिँ व्यवस्थापन तहले पनि खेप्नु पर्यो, धेरै आलोचना पनि सुन्नु पर्यो र आफू खर्दा गर्दै पनि धेरै चित्त नबुझेका कुराहरू पनि होइन सुन्नु पर्यो। अब यसमा चाहिँ यहाँ पनि आफै चाहिँ त्यसभित्र भागीदार हुनुहुन्छ होइन। अब एउटा राज्यले केमा लगानी गर्नु पर्दो रहेछ भन्ने कुरो त अलिकति राज्यका पनि अलिकति आँखा खुलेका हुन् कि जस्तो त लाग्छ नागरिकहरूलाई होइन। किनकि हामी यति अप्ठ्यारो परिस्थितिमा गुज्रियौँ कि स्वास्थ्य भनेको प्राइभेट सेक्टरले चलाएको स्वास्थ्यमा भन्दा राज्यले सञ्चालन गरेको स्वास्थ्य सेवा चाहिँ बढी प्रभावकारी हुँदो रहेछ र त्यो राज्यले चाहिँ नागरिकको बढी जिम्मा लिन सक्ने अवस्था रहेछ भन्ने कुरो त हामी त्यसबाट चाहिँ टाढा छैनौँ नि होइन। काम गरिरहँदाखेरि अब प्रदेशमा त्यति जुन चाहिँ अस्पताल चाहिँ यहाँले चाहिँ गर्दै हुनुहुन्छ त्यो छिटोभन्दा छिटो आउन सक्यो र नागरिकलाई त्यसबाट सेवा प्राप्त हुन सक्यो भनेदेखि त पक्कै पनि एउटा राज्यको उपस्थिति त्यहाँ देखिन्छ नि। अब कति समयभित्र त्यो अस्पताल सञ्चालनमा पूर्ण रूपले आउन सक्ला फुल फेजमा?
हजुर, मैले यहाँको एकदम महत्त्वपूर्ण भनाइ छ। अहिलेको सरकारको हिसाबले हेर्ने हो भनेदेखि स्वास्थ्य एक नम्बर प्रायोरिटीमा छ। खास गरी गण्डकी प्रदेश सरकारको चाहिँ यो तदारुकता, यो जिम्मेवारीपन र चाहिँ यो ड्राइभिङ गर्ने जुन अग्रसरता छ नि सरकारको, त्यो हिसाबले हेर्ने हो भने हामी यो स्वास्थ्यको संरचनामा काम गर्ने जुन हामी यो म्यानेजरहरू छौँ, हामीलाई धेरै उत्साहित बनाएको छ। मैले एक दुईवटा दृष्टान्त दिउँ। गण्डकी प्रदेश सरकारले जुन गण्डकी हस्पिटलमा मात्रै यो प्रदेशभरिको आइसियुको बेड सरकारी हस्पिटलमा हेर्ने हो भनेदेखि गण्डकी हस्पिटलमा मात्रै थियो। गण्डकी प्रदेश सरकार यस्तो सरकार हो जहाँ 11वटै जिल्लामा चाहिँ आइसियु बेड हुनुपर्छ। दुर्गममा बसेको बिरामीले चाहिँ आइसियु नभएर चाहिँ ज्यान फाल्नुपर्ने अवस्था आउनु हुँदैन भनेर चाहिँ गण्डकी प्रदेश सरकारले लास्ट इयर 14 करोड प्लस चाहिँ जिल्लामा चाहिँ बजेट पठाएर चाहिँ यो काम सुरु गरेको छ। यो वर्ष 12 करोड प्लस पठाउँदैछ र एउटा चुनौती हामीसँग छ, जनशक्तिको व्यवस्थापन चाहिँ चुनौती छ र त्यसमा हामीले काम गरिरहेका छौँ भनेदेखि गण्डकी प्रदेश सरकार यस्तो सरकार हो जहाँ चाहिँ अरू कुनै प्रदेशले पनि यो यसरी स्वास्थ्य क्षेत्रलाई चाहिँ विशेष रूपमा विकास गर्नुपर्छ भनेर चाहिँ यसरी यो अभियान चलाएको थिएन। उदाहरणको लागि चाहिँ गण्डकी प्रदेश सरकारले 33 करोड रुपियाँ चाहिँ 6-7 महिनाको पिरियडमा 33 करोड रुपियाँ चाहिँ हाम्रो स्वास्थ्यमा खास गरी हस्पिटलको सुधारमा चाहिँ लगानी गर्नुपर्छ भनेर चाहिँ पैसा हाम्रो बजेट उपलब्ध गराएको थियो भनेदेखि अहिले हेर्नुभयो भनेदेखि अब तपाईँले भने जस्तै सरकारको एउटा चाहिँ सेन्सिटाइजेसन हेर्ने हो भनेदेखि बजेट जुन कुल बजेटको चाहिँ सामान्य रूपमा चाहिँ यो WHO को स्ट्यान्डर्ड अनुसार हेर्ने भने 10% चाहिँ टोटल बजेटको चाहिँ 10% स्वास्थ्यमा हुनुपर्छ। त्यो चाहिँ त्यो लाइनमा हामी गइराखेको छौँ र अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि प्रदेश सरकारले जे डिजाइन गरेको छ, हामीले जे कन्सेप्ट ल्याउँछौँ र त्यसलाई कार्यान्वयन तहमा चाहिँ लान सक्छौँ भनेर चाहिँ हामीले कन्भिन्स गराउँछौँ, त्यो हामीलाई उपलब्ध हुन्छ। त्यही भएर चाहिँ अहिलेको सरकारको कमिटमेन्ट हेर्दाखेरि यदि यहाँ काम भएन भनेदेखि त हामी स्वास्थ्यका कर्मचारीको कारणले काम हुँदैन भन्ने लाग्छ। त्यही भएर हामी अत्यन्तै उत्साहित छौँ। र चाहिँ तपाईँको अर्को सबभन्दा पहिलो प्रसङ्ग थियो कि यो यति ठुलो महामारी सन्दर्भमा चाहिँ अबजस आउनु चाहिँ हामीले त्यति एकदम।
हामीले पचाउन सक्ने ताकत पनि राख्न सक्छौँ किनकि हामी पहिलो अभ्यासमा पनि छौँ, फेरि एकैचोटि भयावह अवस्था आएको छ, हामीसँग चाहिँ मेसिनरी उपकरण पनि छैन र आत्मबल पनि बढेको अवस्था छैन र त्यसलाई आत्मबललाई पनि बढाउनु पर्ने र तुरुन्तै व्यवस्थापन पनि गर्ने कुरा त कम आँक्न सकिँदैन होइन। नागरिक तहमा चाहिँ त्यो आलोचना आउनु त्यो स्वाभाविक पनि हो, किनकि जो मान्छेलाई मर्का परेको हुन्छ, जो मान्छे आत्तिरहेको हुन्छ होइन, स्वास्थ्यबाट ऊ चाहिँ सेवा प्राप्त गर्नबाट वञ्चित भइरहेको हुन्छ, उसको गुनासोलाई सहज रूपले ग्रहण गर्न सकिन्छ र त्यसपछिको स्टेप के त नि भन्ने कुराहरू हामीले सोच्नुपर्ने हो भन्न खोजेको।
एकदम छिटपुट रूपमा चाहिँ कतैबाट केही कमेन्ट आउनु चाहिँ स्वाभाविक छ, किनभने यो मेगा अन्डरटेकिङ, मेगा प्रोजेक्ट हो। यो हिसाबले हामी प्रत्येक घर तरङ्गित छ, प्रत्येक समाजमा यो इस्यु पुगेको छ र समस्या छ। त्यो हिसाबले चाहिँ कहीँबाट कुनै एक दुईजना व्यक्ति समूहबाट त्यो आउँदाखेरि हामीले नेगेटिभ लिनुपर्ने कुरै छैन, किनभने हाम्रा कमजोरी छन्, हामी पूर्ण छैनौँ। हाम्रो स्रोत साधन, अनुभव, टेक्नोलोजी हरेक हिसाबले हेर्ने हो भनेदेखि हामीले भले हामीले अहोरात्र काम गरेको छौँ, हाम्रो हातमा घडी छैन, हाम्रो पर्खालमा चाहिँ हाम्रो भित्तामा चाहिँ क्यालेन्डर छैन, हामी अहोरात्र काम गरेका छौँ, तर जनअपेक्षा अनुसार नभएको हुनसक्छ, त्यो स्वीकार्य छ। तर हामीलाई के हो भनेदेखि अहिलेको अवस्था भनेको चाहिँ सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा भनेको चाहिँ जुन क्वारेन्टाइनदेखि आइसोलेसनदेखि ल्याबको व्यवस्थापन, ल्याबदेखि हामीले 1,18,000को चाहिँ टेस्ट गर्दाखेरि सूचना व्यवस्थापन गर्ने क्रममा, बिरामीको व्यवस्थापन गर्ने क्रममा समस्याहरू आएको हुन सक्छन्। त्यो हामी सुधार गर्न चाहन्छौँ। र चाहिँ यो मेजर अन्डरटेकिङमा जसरी नागरिक समाजले चाहिँ सहयोग गरेको छ, गण्डकी प्रदेश सरकारको चाहिँ आह्वानलाई 120 दिनभन्दा बढी चाहिँ लकडाउनको इन्भाइरोमेन्टमा घरको कुनामा बसेर चाहिँ सहयोग गरेको छ। हरेक नागरिकले चाहिँ हामीलाई फोन गरेर चाहिँ तपाईँहरूले लकडाउनलाई प्रभावकारी बनाउनुहोस् है, हामीलाई हाम्रो चिन्ता नगर्नुहोस्, हामी घरभित्र हुन्छौँ, तपाईँले हाम्रो गण्डकी प्रदेशलाई बचाउनुपर्छ भनेर भन्नुभएको छ। हरेक ठाउँमा नागरिक समाज, मिडिया, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, हरेक पपुलेसन सब ग्रुपले चाहिँ यो गण्डकी प्रदेश सरकारको चाहिँ आह्वानलाई यति सहर्ष स्वीकार गरिरहेको छ। यो मोटो कुरा हो। त्यही भएर हामी सानातिना कुराहरूभन्दा पनि हामीले ठुलो सोच्नुपर्छ।
मास स्केलबाट सोच्नुपर्छ।
र चाहिँ म खास गरी भन्ने हो भनेदेखि यो प्रदेशको स्वास्थ्यको निर्देशकको हिसाबले र कोरोना व्यवस्थापन तथा नियन्त्रण कार्यक्रमको प्रवक्ताको हिसाबले पनि म चाहिँ सम्पूर्ण महानुभावहरूमा विशेष आभार व्यक्त गर्न चाहन्छु। सायद यस्तो भाग्य चाहिँ अरू कुनै प्रदेशलाई लेखेको होला। हामी सबै नागरिकको बिचमा छौँ र हामी नागरिकको एउटा अङ्गको रूपमा चाहिँ हामीले काम गरेको छौँ। स्वाभाविक रूपमा हाम्रा कमजोरी होलान्, हाम्रा तयारी, हाम्रो चाहिँ आउटकमहरू चाहिँ नागरिकले अपेक्षा गरे अनुसार छैनन् होला, तर त्यही हामीलाई एकदम सचेतनापूर्वक चाहिँ ती करेक्सन गर्न हामी लाग्छौँ।
हजुर, जस्तो कि अब यहाँ त प्रदेशको एउटा स्वास्थ्य निर्देशक भई काम गर्दाखेरि सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेर काम गर्नुहुन्छ। सामाजिक विकास मन्त्रालयले यहाँहरूले कतिपय अप्ठ्याराहरू राखेको अवस्थामा चाहिँ कतिको सम्बोधन गर्न र सहकार्य गर्न सक्यो? केही अप्ठ्यारोपन पनि थिए कि त्यति बेला, होइन? जति बेला तपाईँ खट्दा खट्दैखेरि पनि धेरै अब्जसहरू खेप्नु परेको थियो, तर अहिले त स्थिति सरल भएको छ। अब त हामी फेरि फर्दर पोइन्टको लागि चाहिँ अरू तयारी गर्ने समय छ नि त हामी अहिले हामीसँग त, किनकि यो कुल टाइम हो हाम्रो लागि, होइन? अब अझ तयारी पुगिआएन, तिमीलाई तयारी देऊ भनेर प्रकृतिले दिए जस्तो के त्यस्तो खालको अवस्थामा छौँ अहिले, होइन? किनकि सामाजिक विकास मन्त्रालय अन्तर्गत भएको हुनाले यहाँले चाहिँ सामाजिक विकास मन्त्रालयमा आफ्ना आवश्यकता र आफ्ना महत्त्वका कुराहरू त त्यहाँ राख्ने ठाउँ छ नि त।
हजुर, एकदम ठिक भन्नुभयो।
होइन? के भइरहेको छ होला?
हामी खास गरी सामाजिक विकास मन्त्रालयको कुराकानी गर्दाखेरि हामी एक जिउ छौँ। हेर्नुहोस्, हामी त्यहाँ कोअर्डिनेसन भन्ने, कोअर्डिनेसनको कमी, सम्पर्कको कमी अथवा हाम्रो कुरा सुनाइ नहुने भन्ने हुँदै हुँदैन। हामीले तपाईँले कुनै पनि दिन या आइदर हामी निर्देशनालयमा हुन्छौँ, सामाजिक विकास मन्त्रालयको टिम र हामी, या हामी सामाजिक विकास मन्त्रालय, मैले आज पनि म बिहान 7:30 बजे सामाजिक विकास मन्त्रालयमा थिएँ र चाहिँ अहिले त्यहीँबाट म आउँदैछु र हामी बिहान बेलुका हामी सँगै हुन्छौँ। यसमा सामाजिक विकास मन्त्रालय मात्रै होइन कि माननीय मुख्यमन्त्रीज्यू र मुख्यमन्त्रीज्यूका कार्यालयहरू र अरू मन्त्रालयहरूको मन्त्रीज्यूहरू, मान्य मन्त्रीज्यूहरू सबै सँगै हुनुहुन्छ। हामी एक ज्यान भएर लागेका छौँ र चाहिँ हामीलाई ड्राइभ गर्ने क्रममा यति हामीलाई एनर्जी आउने हिसाबले चाहिँ वातावरण बनाएको छ। भले हाम्रो आउटकमहरू चाहिँ उत्साहजनक नहुन सक्छन्, तर हाम्रो अहिलेको ग्राफ, सङ्क्रमणको ग्राफ र व्यवस्थापनको हिसाबले हेर्ने हो भनेदेखि यो सबै जुन इन्भाइरोमेन्ट गण्डकी प्रदेश सरकारले हामीलाई दिएको छ त्यसको आउटकम हो। त्यही भएर चाहिँ सामाजिक विकास मन्त्रालयसँग कुनै समस्या छैन, माननीय मुख्यमन्त्रीज्यूको मुख्यमन्त्री कार्यालयसँग चाहिँ कुनै समस्या छैन। हामीले काम गर्ने अभियानमा हामीले आज यो काम गर्दैछौँ। मुख्यमन्त्रीज्यूहरूले, माननीय मन्त्रीज्यूहरूले चाहिँ के भन्नुहुन्छ भनेदेखि अबको 2 महिना पछाडि के गर्नुपर्छ, 1 महिना पछाडि के गर्नुपर्छ, त्यसको प्लान ल्याउनुहोस्। उदाहरणको लागि माननीय मुख्यमन्त्रीज्यू, माननीय सामाजिक विकास मन्त्रीज्यूले हामीलाई के निर्देशन दिनुभएको छ भनेदेखि अब केही हप्तामा हाम्रो गण्डकी प्रदेशमा चाहिँ भ्याक्सिन आउँछ, भ्याक्सिनको तयारी तपाईँले सुरु गर्नुहोस्। अब हामीले तयारी गर्ने क्रममा चाहिँ माननीय मुख्यमन्त्रीज्यूहरूले अब त्यो भ्याक्सिन कुन डोजमा आउँछ, कस्तो आउँछ,
त्यसको आउँछु भनेको थिएँ, भ्याक्सिनको
हजुर, त्यसको चाहिँ कोल्ड चेनको अवस्था के हुन्छ हामीलाई थाहा छैन, तर मोटो हिसाबले अब भ्याक्सिनको स्टोरेज कहाँ गर्ने, ह्युमन रिसोर्स कति चाहिन्छ, त्यसलाई ट्रेनिङ कसरी गर्ने र अनि सप्लाई चेन कसरी मेन्टेन गर्ने, कोल्ड चेन कसरी मेन्टेन गर्ने र चाहिँ इन्डिभिजुअल कम्युनिटीमा चाहिँ हाम्रो चाहिँ यो भ्याक्सिनको सेसनहरू कसरी सञ्चालन गर्ने र त्यसको चाहिँ कम्युनिकेसनको म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरामा चाहिँ हामीले अहिले एकदमै घनीभूत रूपमा चाहिँ हामीले प्लान गरिरहेको।
जस्तो कि भ्याक्सिन आउने कुराहरू चाहिँ हामी समाचारमा सुनिरहेका छौँ, पढिरहेका छौँ, हेर्दै पनि छौँ, होइन? हाम्रो सबैभन्दा बढी महत्त्वपूर्ण नजर भनेको अहिले कोभिडलाई कसरी नियन्त्रण गर्न सकिन्छ र कहिले भ्याक्सिन आउला र होइन नागरिक तहमा चाहिँ सरल तरिकाले लगाउन सकिएर र होइन स्वास्थ्य उन्मुक्ति पाइएला, हामी त्यतातिर बढी मात्रामा ध्यान केन्द्रित गरेको अवस्थामा अहिले अब यहाँ चाहिँ त्यही क्षेत्रमा काम गर्ने भएको हुनाले भ्याक्सिनको अवस्थालाई अहिले विश्वव्यापी रूपमा कसरी बुझ्नुभयो र कहिले आउला नेपालमा र हाम्रो तहसम्म हामीले कहिलेसम्म ग्रहण गर्न सकिन्छ र सरकारी स्थलबाट त्यो भ्याक्सिन लाउँदाखेरि हामी निःशुल्क रूपमा चाहिँ त्यसको सेवा प्राप्त गर्न सक्छौँ कि के छ, यसबारेमा पनि थोरै कुरा गरौँ न।
मैले चाहिँ अब यो डिटेलमा मैले कुराकानी गर्दाखेरि म प्रदेशको निर्देशकको हैसियतले हेर्दाखेरि अहिलेको संरचनागत रूपमा चाहिँ भ्याक्सिनहरूको बारेमा निर्णय गर्ने सङ्घीय सरकारले गर्छ। खास गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय यसको बारेमा चाहिँ विशेष पहल कदमीमा जुटेको छ र चाहिँ यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विदेशी निकायहरू जहाँ चाहिँ भ्याक्सिन उत्पादन हुन्छ र चाहिँ अरू डेभलपमेन्ट पार्टनरहरू जुन हाम्रा सहयोगी पार्टनरहरू छन्, WHO छ, युनिसेफ छ, अरू पार्टनरहरू छन्, अनि जसले भ्याक्सिनमै काम गर्ने गावी जस्ता संस्थाहरू छन्, यी संस्थाहरूसँग बसेर उहाँहरूले दिनौँ जसो यो छलफलमा हुनुहुन्छ र चाहिँ कम्युनिकेसनमा चाहिँ उहाँ आबद्ध हुनुहुन्छ। मलाई लाग्छ यो चाहिँ उहाँहरूले उपयुक्त हिसाबले हाम्रो संरचना कस्तो छ, हाम्रो भ्याक्सिनको चाहिँ संरचना कस्तो छ, भ्याक्सिनलाई चाहिँ अपरेट गर्नको लागि चाहिँ हाम्रा कोल्ड चेनको मेकानिजम के छ, त्यसलाई हेरेर जस्तो उदाहरणको लागि फाइजर भन्ने एउटा कम्पनीले चाहिँ निकालेको भ्याक्सिन हेर्ने हो भनेदेखि -70मा चाहिँ त्यो स्टोर गर्नुपर्छ। त्यो संरचना हाम्रा संरचना त्यो अवस्थालाई हाम्रो संरचनाले एड्रेस गर्न सक्छ कि सक्दैन, यी सबै यावत कुराहरू हेरेर उहाँहरूले निर्णय गर्नुहुन्छ। र म चाहिँ मैले यहाँनिर कमेन्ट गर्नुभन्दा पनि हाम्रो अवस्था के हो भनेदेखि भ्याक्सिन आउँछ, भ्याक्सिन आइसकेपछि त्यसलाई स्टोर गर्नको लागि चाहिँ हामीले चाहिँ संरचना कोल्ड चेन मेकानिजम चाहिँ तयार गर्ने, अनि जनशक्ति के के चाहिन्छ त्यसको तयारी कसरी गर्ने र कम्युनिटी लेभलमा डिस्ट्रिक्ट लेभलमा चाहिँ हाम्रो चाहिँ भ्याक्सिनको चाहिँ प्रवाह कसरी गर्ने, जुन प्रोटोकल जस्तो कति वर्ष कुन उमेर समूहको मान्छेलाई चाहिँ पहिलो दिने, कस्तो मान्छेलाई दोस्रो दिने भनेर चाहिँ जुन प्रोटोकल आउँछ प्रोटोकल अनुसार चाहिँ हामीले दिनुको लागि चाहिँ तयार छौँ।
चेन मेकानिजम तयार गर्नु पर्यो,
तर अहिले ठ्याक्कै मैले मेरो पोजिसनबाट यहिलेसम्म चाहिँ भ्याक्सिन आउँछ र भ्याक्सिनको चाहिँ सेलेक्सन यसरी हुन्छ भन्दाखेरि मलाई कमेन्ट गर्नुपर्ने मेरो
ठ्याक्कै भन्न सक्ने अवस्था भनेपछि राज्यको एउटा माथिल्लो निकायबाट चाहिँ यसको समन्वयकारी भूमिका भइरहेको छ र त्यो आउँदाको दिनमा चाहिँ सबैभन्दा छिटोभन्दा छिटो हामीले यो स्थानसम्म ल्याएर पनि हामीले चाहिँ भ्याक्सिन वितरण गरेर नागरिक तहसम्म पुर्याएर त्यसको प्रोटोकल अनुसार सेवा दिन सक्ने अवस्था छ भन्ने कुरा यहाँले जगजाहेर राख्नुभयो होइन। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ होइन। अब यहाँ चाहिँ प्रदेशको स्वास्थ्य निर्देशक भई काम गर्दाखेरि अब 11 जिल्लालाई समन्वयकारी भूमिकाबाट हेर्नुपर्ने हुन्छ होइन। अहिले हामीले चाहिँ प्रदेशको एउटा ठुलो अस्पतालको कुरा पनि अघि हामीले छिमलिसकेका छौँ होइन विषयको क्रमबाट, र प्रदेशका 11वटा जिल्लाहरूमा चाहिँ स्वास्थ्य अस्पतालहरूको अवस्था के भेटाउनु भयो र त्यसमा थप हामीले के गर्ने प्लान पछि पटक अगाडि सार्नु भएको छ, अन्त्यमा भनिदिनुहोस् न।
एकदम राम्रो कुरा। हामीले पोहोर सालको यो गएको भदौ असोज होइन कि त्योभन्दा अगाडिको चाहिँ भदौ असोजमा चाहिँ हामीले यो प्रदेशभरिको हस्पिटलको अवस्था के छ र त्यहाँ सुधार गर्नुपर्ने ग्यापहरू के के छ, स्वास्थ्य कार्यालयको अवस्था के छ र चाहिँ आयुर्वेदिक सेन्टरहरूको चाहिँ अवस्था र सुधार गर्नुपर्ने अवस्था के छ भनेर चाहिँ हामीले चाहिँ एउटा डिटेल एसेसमेन्ट गऱ्यौँ। 3-3 जनाको टिम 11वटै जिल्लामा गएर चाहिँ एसेसमेन्ट गरिसकेपछि कुल 2 अरब 11 करोड रुपियाँ भयो भने 5 वर्षभित्रमा चाहिँ यो गण्डकी प्रदेशको स्वास्थ्यको चाहिँ स्ट्यान्डर्ड एक तहमा पुर्याउनु, न्यूनतम तहमा पुर्याउन सकिन्छ भनेर चाहिँ आकलन आयो। यो डेटासहित चाहिँ हामीले माननीय मुख्यमन्त्रीज्यू, माननीय सामाजिक विकास मन्त्रीज्यू र प्रमुख सचिवज्यूहरूलाई चाहिँ यो प्रेजेन्ट गरिसकेपछि अनि मुख्यमन्त्री कार्यालयबाट हामीलाई के आयो भनेदेखि अब तपाईँहरूको यो हेरियो, तपाईँहरूले चाहिँ अब यो 6-7 महिनामा चाहिँ कति खर्च गर्न सक्नुहुन्छ भनिसकेपछि हामीले 30 देखि 35 करोडसम्म खर्च गर्न सकिन्छ भनेको हुनाले विशेष अनुदानमा माननीय मुख्यमन्त्रीज्यू, माननीय सामाजिक विकास मन्त्रीज्यूको विशेष पहल कदमीमा चाहिँ हाम्रो योजना आयोगबाट चाहिँ 33 करोड रुपियाँ ल्याएको छौँ भनेदेखि अब हाम्रा संरचनाहरू भनेको चाहिँ हामीले यो विशेष अनुदानमा चाहिँ हामीले प्रत्येक हस्पिटलमा अक्सिजन सिलिन्डर लाने मात्र होइन कि अक्सिजन उत्पादन गर्ने चाहिँ अक्सिजन प्लान्टहरू
अक्सिजन प्लान्टहरू, जस्तो पर्वतमा अक्सिजन प्लान्टको विकास भएको हुनाले कति सरल तरिकाले सेवा दिन सजिलो भइरहेको छ
एकदम त्यस्तै अब 11वटै जिल्लामा हुँदैछ, सङ्क्रामक रोग हस्पिटलमा पनि हुँदैछ। खास गरी सङ्क्रामक रोग हस्पिटल र बागलुङको जुन 200 बेडको हस्पिटल बन्दैछ, यिनमा चाहिँ ठुलो साइजको चाहिँ यो अक्सिजन प्लान्ट हामीले इस्टाब्लिस गर्दैछौँ र सबै हस्पिटलमा हामीले चाहिँ मर्चरी च्याम्बरको व्यवस्थापन गर्दैछौँ। सबै हस्पिटलमा चाहिँ वेस्ट म्यानेजमेन्टको चाहिँ सुधारिएको अवस्था चाहिँ सुरु गर्दैछौँ। सबै हस्पिटलमा इलेक्ट्रोनिक मेडिकल रेकर्ड सिस्टमलाई चाहिँ इस्टाब्लिस गर्दैछौँ। सबै हस्पिटलमा चाहिँ हामीले चाहिँ यो अब हस्पिटललाई चाहिँ सहजीकरण गर्नको लागि चाहिँ नयाँ गाडी दिएको छु, दिइसकेका छौँ। जुन पहिलेको हस्पिटलमा हेर्ने हो भने अक्सिजन बोक्दाखेरि प्राइभेट एउटा गाडीमा ल्याउनु पर्छ। अहिले हाम्रा प्रत्येक हस्पिटलमा चाहिँ नयाँ गाडी पठाएको छौँ। तर यो सानो कुरा हो, अझै हामीले धेरै काम गर्नु छ। यसलाई माननीय मुख्यमन्त्रीज्यूले, माननीय सामाजिक विकास मन्त्रीज्यूले अब तपाईँहरूले अहिले जे गर्दै हुनुहुन्छ त्यो न्यूनतम गर्दै हुनुहुन्छ। अबको हाम्रो एम भनेको चाहिँ हाम्रो न्यूनतम एउटा जिल्ला स्थित पपुलेसनले चाहिँ के चाहन्छ, अबको 20 वर्ष पछाडि 30 वर्ष पछाडिलाई हेरेर चाहिँ अब त्यो संरचना बनाउनु पर्यो। उदाहरणको लागि चाहिँ तपाईँहरूले चाहिँ थाइल्यान्डको हेर्न सक्नुहुन्छ कि एउटा रेफरेन्स लिएर चाहिँ जिल्ला स्थित हाम्रो चाहिँ स्वास्थ्यको संरचना के हुनुपर्छ, क्षमता के हुनुपर्छ, त्यो स्ट्यान्डर्ड लिएर आउनुहोस् र त्यसमा काम गर्नुपर्छ भनेर चाहिँ माननीय मन्त्रीज्यूहरूले भन्नुभएको छ र त्यसमा हामी काम गर्दैछौँ।
हजुर डाक्टर साहब, अब जाँदा जाँदै अब यहाँले नै उठाउनु भएको एउटा जिज्ञासामा फेरि अलिकति थप्न चाहेँ। जस्तो कि अस्पतालबाट जस्तो गण्डकी प्रदेशमा रहेका 11 जिल्लामा चाहिँ अस्पताल व्यवस्थालाई पनि हामीले समन्वयकारी भूमिका निर्वाह गरिरहेका छौँ भन्ने कुरा यहाँको रह्यो होइन। जस्तो एम्बुलेन्सको कुरा गर्दाखेरि जस्तो स्वास्थ्य उपकरणहरू जडित नभएका त्यस्ता किसिमका सवारी साधनहरू जस्ता गाडीहरू, विशेष गरी अहिले पछिल्लो पटक जिपको विकास भइरहेको छ, त्यही जिपले चाहिँ तपाईँको उकालोमा कच्ची बाटोमा चाहिँ प्यासेन्जर पनि बोक्छ भने त्यस्तै लेभलका जिपहरूलाई चाहिँ हामी एम्बुलेन्स सेवा भनेर चाहिँ सञ्चालनमा ल्याएका छौँ। अब यहाँ चाहिँ त प्रदेशको एउटा निर्देशक तहमा भएर काम गर्नुभएको छ भने गण्डकी प्रदेशलाई त्यस्ता किसिमका गाडी होइन कि अब हामी एम्बुलेन्स सञ्चालनै गर्ने हो भने एम्बुलेन्सको क्याटेगोरीभित्र रहेर त्यसको पोर्टफोलियो अर्थात् त्यसको प्रोटोकल मिल्ने गरी चाहिँ त्यस्ता खालका चाहिँ गाडीहरू हामी सञ्चालन गर्न सक्यौँ भने त्यस्तोबाट चाहिँ हामीले एम्बुलेन्स सेवा दिन सक्यौँ भने पक्कै पनि राम्रो हुन्छ भन्ने लाग्दैन यहाँलाई? जस्तो कि अहिले पछिल्लो पटक चाहिँ जिपहरूलाई हामीले अनावश्यक रूपमा एम्बुलेन्स सेवा भनेर सञ्चालन गरेका छौँ। एक किसिमको सेवा त हो, तर त्यो सेवाले चाहिँ हामी कुनै बिरामीलाई अर्को अस्पतालमा पुर्याउने बेलासम्म त्यसको चाहिँ स्वास्थ्य सन्तुलन कति बिग्रेको छ, कति ठिक अवस्थामा छ, कसरी मापन गर्ने?
यो चाहिँ कोभिडको जुन यो महामारी छ त्यसले हामीलाई धेरै कुरा सिकाएको छ। खास गरी कोभिडको केस म्यानेजमेन्ट र चाहिँ एम्बुलेन्सको अवस्था भनेको चाहिँ अत्यन्तै नजिकको सन्दर्भ भएको हुनाले पनि हामीलाई यो क्षेत्रमा चाहिँ विशेष पहल कदमी सुरु गरेको छौँ। उदाहरणको लागि हामीले यो प्रदेशभरिको चाहिँ 190वटा चाहिँ एम्बुलेन्स जुन तपाईँले भन्नुभएको त्यही
साँच्चीकै एम्बुलेन्सकै स्वरूपमा आउनु पर्यो भन्न खोजेको।
हजुर, मैले यहाँलाई निवेदन गरौँ, 190वटा चाहिँ एम्बुलेन्सलाई चाहिँ पार्टेसन गरेर चाहिँ ड्राइभरलाई र बिरामीलाई चाहिँ सुरक्षित बनाउने एउटा त्यो अभियान सुरु गऱ्यौँ र 200 जना ड्राइभरहरूलाई चाहिँ यो कोभिडको सन्दर्भमा हामीले ट्रेनिङ दिएको छौँ। अबको सन्दर्भ अर्को के हो भनेदेखि क वर्गको एम्बुलेन्स, ख वर्गको एम्बुलेन्स र ग वर्गको एम्बुलेन्समा के के हुनुपर्छ, त्यसको चाहिँ उपकरण के हुनुपर्छ, अनि यो जनशक्ति के हुनुपर्छ, कसरी काम गर्छ, त्यसको क्वालिटी के हुनुपर्छ भनेर चाहिँ एउटा व्यवस्थापन गर्ने निर्देशिका छ। र प्रदेशमा चाहिँ यो एम्बुलेन्स व्यवस्थापनको लागि चाहिँ एउटा समिति छ, त्यसको संयोजक म पनि हो। अनि हामीले अस्ति मात्रै यो गएको आइतबार मात्रै यो एम्बुलेन्सलाई व्यवस्थित गर्नुपर्छ र चाहिँ अहिले भइराखेको एम्बुलेन्सहरूले कुन वर्गको त्यो घोषणा गर्नु पर्यो र त्यो वर्ग अनुसारको चाहिँ उपकरण र जनशक्तिको व्यवस्थापन गर्नुहोस् र अब जो दर्ता हुने यो एम्बुलेन्सहरू छ त्यो वर्गले तोकेको अनुसारको चाहिँ प्रोटोकल मेन्टेन गरेको मात्रै हुनुपर्छ। खालि एम्बुलेन्स ल्याउने कुरा मात्रै होइन कि त्यसलाई नियमित रूपमा मेन्टेन पनि गर्ने र चाहिँ जनतालाई रेडी रूपमा
उपकरण पनि एम्बुलेन्सभित्र रहेको
हुनुपर्छ, उपकरण मात्रै होइन कि क वर्गको यो एम्बुलेन्समा चाहिँ जनशक्ति पनि त्यहाँ डक्टर हुनुपर्छ, त्यहाँ नर्सिङ स्टाफ हुनुपर्छ, प्यारामेडिक हुनुपर्छ भनेको छ र त्यो अनुसारको स्पेस, त्यो अनुसारको उपकरण र जनशक्ति सहितको चाहिँ एम्बुलेन्स हुनुपर्छ भनेर चाहिँ हामीले सुरुवात गरेको छौँ। र हामीले यो हाम्रो नेपाल रेड क्रस सोसाइटी जसले चाहिँ यो एम्बुलेन्स व्यवस्थापनमा चाहिँ सहयोग गर्छ, उहाँहरूलाई सँगै राखेर चाहिँ हामीले सबै जिल्ला स्थित हाम्रा रेड क्रस सोसाइटीहरूलाई चाहिँ पत्राचार गर्ने र यो कार्यक्रमलाई चाहिँ व्यवस्थित रूपमा लानको चाहिँ हामीले काम गर्दैछौँ र एम्बुलेन्समा अब जिपिएस सिस्टमसहित जानुपर्छ भनेर चाहिँ हामीले सुरु गरेको
तयारी गर्दै हुनुहुन्छ। ल, हाम्रो कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण कुराकानीमा हामी जुट्यौँ र यहाँले प्रदान गर्नुभएको समय र गर्नुभएको कुराकानीप्रति रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखरा हार्दिक आभार व्यक्त गर्न चाहन्छ।
हस्, धन्यवाद। खास गरी यो रेडियो नेपाल जनताको चाहिँ रेडियो हो। यो चाहिँ खास गरी पोखराको यो जुन प्रादेशिक प्रसारण केन्द्र छ यसले चाहिँ जुन कोभिडको बारेमा जुन एउटा विशेष जिम्मेवारी धेरै चरणमा कुराकानी गरेको छौँ र विशेष जिम्मेवारी यो सन्देश पुर्याउनुपर्छ भनेर चाहिँ तपाईँहरू जसरी लाग्नुभएको छ यसको लागि चाहिँ म रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्रलाई विशेष धन्यवाद दिन चाहन्छु र तपाईँहरू मार्फत विशेष तीनवटा मैले अहिले सुरक्षित हुनको लागि चाहिँ मास्क लगाउने, दूरी कायम गर्ने र चाहिँ सरसफाइ गर्नेमा ख्याल गर्नुपर्छ र त्यो सँगसँगै अनावश्यक रूपमा यात्रा गर्ने, अनावश्यक रूपमा बजार जाने, अनावश्यक रूपमा हस्पिटल जाने, अनावश्यक रूपमा भिडभाड गर्ने र चाहिँ यो चाहिँ भिडभाडमा जाने गर्नु हुँदैन।
धेरै चरणमा कुरा गऱ्यौँ,
त्यो गर्न सक्यो भनेदेखि हामी बच्न सक्छौँ र चाहिँ मास्क लगाउने काम चाहिँ एकदमै
भिडभाडमा जाँदाखेरि मास्क लगाएर जाने र कुनै नयाँ ठाउँमा जानु पुग्दाको अवस्थामा, फर्किँदाको अवस्थामा पनि हामीले मास्कलाई अझै पनि क्यारी गर्न सक्यौँ भनेदेखि कतिपय अवस्थामा हामीले त्यसबाट पनि जोगिन सक्ने अवस्था रह्यो भन्ने कुरा रह्यो होइन। हाम्रो कार्यक्रममा जोडियौँ, हामी कुराकानी गऱ्यौँ। त गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्मासँग आज गरिएको कुराकानी श्रोताले सुन्नुभयो र आज हामी यो कार्यक्रमलाई यहीँ बिट मान्न चाहन्छौँ। अर्को साताको सोमबार आउँदा फरक विषय प्रसङ्ग लिएर कार्यक्रम गण्डकी संवादमा आउनेछौँ। तबसम्मका लागि आजको यो कार्यक्रमबाट प्राविधिक मित्र प्रवीण लामिछानेका साथै कार्यक्रम सञ्चालक म हरिगिरी पनि यहाँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्ते।